नेपाली कांग्रेसका शिखर पुरुष गिरिजा प्रसाद कोइराला, आज उहाँको हामी 12औं पुण्य स्मृति दिवस मनाउँदैछौँ। नेपाली कांग्रेस चितवनले आफ्नो जिल्ला कार्य समितिको दोस्रो बैठकबाट आज हामीले सातवटै पालिकामा यो स्मृति दिवसलाई जोडेर सँगसँगै पार्टीको घर घर जाउँ कांग्रेस जिताउँ अभियानलाई पनि यसमा राखेर हामीले आज पालिका स्तरको कार्यक्रम गर्दैछौँ। यो गर्नुका पछाडि म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु, नेपाली कांग्रेसको राजनीतिक यात्रामा एउटा सामान्य मजदुर जीवनबाट सुरु गर्नुभएका गिरिजा प्रसाद कोइराला, एउटा मजदुरको जीवनशैलीबाट आफ्नो जीवन प्रारम्भ गर्नुभएका मजदुर आन्दोलनका नेता यो देशको राजनीतिक यात्राका शिखर पुरुष बन्न सक्नुभयो। नेपाली कांग्रेसको सभापति र यो मुलुकको प्रधानमन्त्री मात्रै होइन, दक्षिण एसियाकै एउटा सफल राजनीतिज्ञ र नेपालको राजनीतिक यात्रामा अन्य राजनीतिक पार्टीको पनि नेताको रूपमा स्थापित हुने जुन अवसर लामो समयसम्म क्रियाशील भएर रहनुभयो त्यो गिरिजा प्रसाद कोइराला। र सँगसँगै हामी चितवनवासीले गिरिजा प्रसाद कोइरालालाई अरूले भन्दा थप सम्मान गर्न जरुरी छ, किनकि चितवन जिल्लामा 2046 सालपछिको जब परिवर्तन भयो, यहाँका विकासका पूर्वाधारमध्ये चितवनलाई रूपान्तरण गर्ने, आर्थिक समृद्धिमा अगाडि बढाउने विशेष गरी चारवटा योजनाहरू चितवनमा सम्पन्न भएका छन्। त्यो चारवटै कार्यक्रमहरू गिरिजा प्रसाद कोइराला प्राइम मिनिस्टर भएको टाइममा उहाँको इनिसिएसनमा तत्कालीन अवस्थामा नेपाली कांग्रेस चितवनका नेताहरूको प्रस्तावमा आदरणीय कृष्णलाल सापकोटा, टेकप्रसाद गुरुङ, शेषनाथ अधिकारी लगायतका नेताहरूको प्रयास प्रस्तावमा गिरिजा प्रसाद कोइरालाले यो अभियानलाई कम्प्लिट गर्नुभएको छ। जसले गर्दाखेरिमा पूर्वी राप्तीको ड्याम, जसबाट पूर्वी चितवनलाई कति संरक्षण गरेको छ त्यो तपाईँहरू मभन्दा बढी जानकारी राख्नुहुन्छ। त्यस्तै गरेर माडी र भरतपुरलाई जोड्ने राप्तीको पुल, त्यसले माडीका जनता र माडीको जनमानसमा जुन परिवर्तन आएको छ त्यसलाई हामीले महसुस गर्न सक्छौँ। त्यस्तै किसिमबाट पदमपुर स्थानान्तरण आयोग मार्फत रापती पारीको पदमपुरलाई आज जुन पदमपुर सहर बन्ने जुन अवस्था निर्माण भएको छ, आदरणीय बाबुराम दाई त्यसले लामो समयसम्म बसेर काम गर्नुभयो, बाबुराम पुरी दाई, उहाँलाई पनि म सम्झन चाहन्छु, कार्यक्रममा मैले देखिनँ। र यसले गर्दाखेरिमा यो अवस्थामा ल्याउनका लागि पदमपुर स्थानान्तरण आयोग मार्फत पदमपुरलाई स्थानान्तरण गर्नका लागि र सँगसँगै बीपी मेमोरियल क्यान्सर हस्पिटल, यो चारवटा प्रोजेक्टहरू जसले चितवनको विकासमा ठुलो कायापलट गरेको छ, यो चारवटै कुराहरू गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा भएको कारणले गर्दा उहाँको स्मृति दिवसलाई आज नेपाली कांग्रेस चितवनले आदरणीय नेता बीपी कोइराला सरह नै सम्मान गरी हामीले सातै पालिकामा यो कार्यक्रमहरू बढाएका छौँ। र आज हाम्रो यही कार्यक्रम अन्तर्गत सबै पालिकाहरूमा आज हामीले कार्यक्रम गर्दैछौँ। तर खैरेनी नगरपालिकामा नेपाली कांग्रेस चितवनका पूर्व सभापति आदरणीय अग्रज उदयनाथ स्वर्गीय नेता उदयनाथ अधिकारीको श्रीमतीको धर्मपत्नीको निधन भएको कारणले गर्दा उहाँप्रति म हार्दिक श्रद्धाञ्जली र श्रद्धासुमन व्यक्त गर्न चाहन्छु।